नमस्ते स्टुडेन्ट, आज चाहिँ म एउटा क्लास 12 को एनइबी बोर्डमा एकदमै सोधिने रेट मेजर एप्लिकेसन अफ डेरिभेटिभको टपिक हो, त्यसको एउटा क्वेसन लिएर आएको छु है त। यो क्वेसन पढाउँ सुरुमा, एकदम एनइबी बोर्डले एकदम रिपिटेड सोधिरहेको हुन्छ हैन। क्वेसन के छ सर पढौँ है त, सुरुमा क्वेसन पढौँ अनि सोल्युसन गरौँला। A man 150 cm tall walks away from the source of light situated at top of pole 5 meter in height at the rate of 0.7 meter per second. के भन्यो भन्दा मलाई एउटा पोल छ अरे 5 मिटर हाइट, त्यसको टुप्पोमा चाहिँ एउटा लाइट राखेको छ। त्यो लाइटबाट चाहिँ एउटा 150 cm टल मान्छे अवे मुभ गरिरहेछ अरे, कतिको स्पिडमा? 0.7 मिटर पर सेकेन्डको स्पिडमा। अनि मलाई के सोध्यो भन्दा how fast is the shadow lengthening, त्यो मान्छेको स्याडो कति रेटमा बढिरहेछ त, कति बेला भन्दा ऊ चाहिँ 2 meter away from the pole हुँदा। अनि अर्को क्वेसन पनि सोध्यो मलाई, के सोध्यो भन्दा at what rate the tip of his shadow is moving, उसको स्याडोको टिप चाहिँ कति रेटमा मुभ गरिरहेछ भनेर पनि सोध्यो है त मलाई। सुरुमा त हामीले सबभन्दा पहिला के बुझ्न जरुरी छ भन्दा मान्छे चाहिँ अवे मुभ गर्दा, हेरौँ है त, मान्छे अवे मुभ गर्दा स्याडो चाहिँ लेन्थेनिङ हुन्छ कि हुँदैन, त्यो पहिला भिजुअल्ली बुझ्न ट्राई गरौँ है त यो फिगरको हेल्पबाट। ल सुरुमा क्वेसनले दिएको इन्फर्मेसन, यो पोल छ मेरो, यहाँ लाइट छ भने टपमा चाहिँ यहाँ मेरो लाइट छ, पोलको हाइट मलाई 5 मिटर दियो। अनि एउटा म्यान मानम कुन पोजिसनमा छ अरे, सुरुमा एमा छ अरे, त्यसपछि त्यो अवे मुभ गरेर ए ड्यासमा गयो, त्यसपछि मुभ गरेर कहाँ गयो, ए डबल ड्यासमा गयो। जे जति मुभ गरे नि यो मान्छेको हाइट त कति छ, 1.5 मिटर भन्न पाएँ नि होइन, 150 cmलाई। यहाँ भए पनि 1.5, यहाँ पनि 1.5 नै छ, यहाँ पनि 1.5 छ। स्याडो भनेको कति बेला बन्ने हो भन्दा आफूले चाहिँ लाइटलाई छेक्यो भने त्यसको प्रोजेक्सनमा स्याडो बन्ने हो। जब यो एमा छ यसको स्याडो कहाँ छ, यहाँ छ होइन त। जब यो ए ड्यासमा पुग्यो त्यति बेला यसको स्याडो कहाँ छ, यहाँ छ। ए डबल ड्यासमा पुग्दा कहाँ छ, यहाँ छ। भनेपछि हामीले स्पष्ट के देखिरहेको छ भन्दा मान्छे चाहिँ लाइटबाट अवे मुभ गर्दा स्याडोको लेन्थ बढ्दै जाँदो रहेछ। भनेपछि हामी सुरुमा के क्लियर भयो भन्दा स्याडो चाहिँ मान्छे अवे मुभ गरेर भने लेन्थेनिङ हुँदो रहेछ। भनेपछि अब क्वेसनलाई न्युमेरिकली डिल गरौँ है त, कसरी गर्ने भन्ने। अब यसको एन्सर निकाल्नको लागि अर्को फिगर हेरौँ है त। ल त्यसैको मैले एउटा कुनै पनि स्ट्यान्डको 2 मिटर अवे भनिरहेको छ। 2 मिटर अवे हुँदा मानौँ मान्छे यो ए भन्ने पोइन्टमा छ अरे, यो पोइन्टलाई मैले बी भने मानौँ, यसलाई सी भने मानौँ, यसलाई डी भने मानौँ, यसलाई ई भनौँला। यो मेरो पोल हो, यो मेरो म्यान भयो। पोलको हाइट र म्यानको हाइट हेरौँ है त, क्वेसनमा कति दिएको छ। पोलको हाइट कति भने 5 मिटर, म्यानको हाइट कति भने 150 cm भने 1.5 मिटर युज गर्न पाएँ मैले। त्यही भएर यो डिई भन्ने लेन्थ मेरो कति रहेछ, 5 मिटर रहेछ। एसी भनेको मेरो म्यानको हाइट हो, म्यानको हाइटलाई मैले कति भन्न पाएँ, 1.5 मिटर। अब मैले यो ई र एलाई मैले के भन्न पाउँछु भन्दा इए भनेको मेरो के हो, distance between man and pole भन्न पाउँछु नि मैले फिगरबाट। Distance between man and pole हो। अनि मैले अघि भने जस्तै एबी भने चाहिँ के हो भन्दा स्याडो हो त्यो मान्छेको, हो कि होइन, त्यही नै हो नि होइन। मैले यदि इए भन्ने यति पर्सनलाई यक्स लेट गरेँ मानौँ, यति पर्सनलाई why let गरेँ भने मलाई के दिएको छ क्वेसनले भन्दा मान्छेको मुभिङ स्पिड दिएको। मान्छेको मुभिङ स्पिडलाई मैले rate of change of distance between man and pole भन्न त पाएँ नि त। मान्छे मुभ गर्ने, अवे मुभ गर्ने हो, त्यो चेन्ज हुने भनेको के हो, distance between man and pole नै चेन्ज हुने हो। त्यही भएर मलाई दिएको डाटालाई मैले के लेख्न सक्छु भन्दा डिएक्स अपन डिटी लेख्न पाएँ नि होइन, डिएक्स अपन डिटी मान्छेको स्पिडलाई, किन भन्दा जुन रेटमा मान्छे अवे मुभ गर्ने हो त्यही रेटमा डिस्टेन्स बढ्ने हो। डिएक्स बाई डिटी कति दिएको छ मलाई हेरौँ है त, कति रेटमा गयो भनेको छ 0.7 दियो। अब त्यो 0.7 मैले यहाँ युज गर्छु, 0.7 मिटर पर सेकेन्ड दियो। मलाई सोध्यो चाहिँ के भन्दा स्याडोको कुन रेटमा लेनदेनिङ भइरहेछ भनेर मलाई के सोध्यो हो, आक्स चाहिँ के हो, डिवाई बाई डिटी आक्स हो। अब डिएक्स बाई डिटीलाई युज गरेर मैले डिवाई बाई डिटी निकाल्नु छ, त्यसको लागि मलाई के चाहिन्छ, फङ्सन चाहिने होला, यक्स र वाइको कम्बिनेसनमा एउटा फङ्सन चाहिने होला।
अनि when he is a 2 meter भनेर एउटा इन्स्ट्यान्ट देखाए x is equal to 2। अब 2 यदि इन्डिपेन्डेन्ट भेरिएबल आयो भने त्यसमा 2 राखेर युज गर्ने होला। त्यही भएर मैले सुरुमा के गर्छु, एक्स र वाइको रिलेसनमा कुनै एउटा फङ्सन खोज्छु। त्यसको लागि के गर्न सकिन्छ होला हेरौँ है त। त्यसको लागि मैले यो फिगर युज गर्न सक्छु। यो फिगर त मेरो यो राइट एङ्गल ट्रायङ्गल छ। यसमा मैले के भन्न सक्छु हेरौँ है, यो एङ्गल, यो ठुलो ट्रायङ्गल DEB र सानो ट्रायङ्गल ACB लिएँ भने एउटा एङ्गल यो 90 नै छ, अर्को यो एउटा के छ कमन एङ्गल छ भने थर्ड एङ्गल त अटोमेटिक इक्वल हुन्छ, किन भन्दा तिनवटाको सम 180 हुनुपर्छ, थर्ड एङ्गल अटोमेटिक इक्वल हुन्छ। त्यही भएर मैले यहाँ के लेख्न पाउँछु भन्दा ट्रायङ्गल DEB चाहिँ ट्रायङ्गल DEBलाई सिमिलर ट्रायङ्गल के लेख्न पाउँछु, ABC लेख्न पाउँछु। अब मैले ratio of similar triangle use गर्न गइरहेको छु है त। Ratio of similar triangle use गर्ने हो भने 5/1.5 भनेको कति हुन्छ, 5/1.5 भनेको कति हुँदो रहेछ त, x plus y upon y हुँदो रहेछ। अघि मैले भने जस्तै यक्स र वाइको टर्ममा एउटा फङ्सन चाहियो मलाई भनेको थिएँ, जुन आए जस्तो देखिन्छ होइन। यसलाई अब सिम्प्लिफाई गर्ने हो भने कस्तो होला, 5y is equal to 1.5x plus 1.5y भयो। यसलाई अझै फर्दर सिम्प्लिफाई गर्ने हो भने मेरो रिलेसन के आइदियो भन्दा 3.5y भनेको त कति हुँदो रहेछ, 1.5 यक्स हुँदो रहेछ। यसलाई मैले 1 भने। अब 1लाई मैले टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने हेरौँ त, यहाँ dx by dt आउँछ, यहाँ dy by dt आउँछ। भनेपछि त मैले dy by dt dx by dt use गरेर निकाल्न सक्ने रहेछु। ल यसलाई डिफ्रेन्सिएटिङ गरौँ है त। Differentiating 1 with respect to t गर्ने भने कति आउँदो रहेछ, 3.5 टाइम्स dy upon dt भनेको चाहिँ कति आयो, 1.5 टाइम्स dx upon dt आउँदो रहेछ। अब यसमा त मैले सर भ्यालु राख्न सकिहाल्छु। यो भनेको कति हो, 1.5 इन्टु कति छ मेरो 0.7 छ। देयरफोर मेरो dy by dt कति आयो, dy by dt आयो मेरो 1.5 15 7 105, 105 upon 35 भनेको 3 गर्दा 0.3 मिटर पर सेकेन्ड आयो। तर मेरो क्वेसन चाहिँ अझै पनि सकिएको छैन, किन भन्दा यसको पार्ट 2 के छ, क्वेसन फेरि हेरौँ है त, कम्प्लिट भएन है त। अझै पनि के पनि भनेको छ भन्दा at what rate tip of his shadow moving. Tip भने के हो भनेको थिएँ मैले, टिप भने त स्याडोको त यो भयो, यसको टिप यो होला, यो स्याडोको टिप यो हो। स्याडोको टिप चाहिँ कहाँदेखि कता मुभ भइरहेछ हेरौँ है त। स्याडोको टिप त सुरुमा मान्छे यहीँ हुँदा कहाँ थियो स्याडोको टिप, यहीँ नै थियो। यहाँ हुँदा स्याडोको टिप यहाँ पुगिरहेछ है। अब यो मान्छे यहाँ पुग्यो, स्याडोको टिप यहाँ पुगिरहेछ। मान्छे ए डबल ड्यासमा पुग्दा स्याडोको टिप यहाँ पुगिरहेछ। भने स्याडोको टिपको रेट अफ चेन्ज भनेको त यो होल सेगमेन्टकै रेट अफ चेन्ज रहेछ नि त। त्यही भएर मैले के लेख्न पाउँछु भन्दा स्याडो टिपको rate of change of shadow tip लेखौँ है त। यसलाई चाहिँ लाई त मैले के लेख्नु पर्दो रहेछ, Rate of change of shadow tip भनेको त कति रहेछ मेरो, derivative of x plus y with respect to dt हो नि त अघिको फिगरमा त। हेरौँ है त, यहाँदेखि यहाँ मुभ भइरहेको छ टिप त, त्यही भएर एक्स प्लस वाइलाई नै डिफ्रेन्सिएट गर्नु पऱ्यो। अघि चाहिँ लेन्थ मात्र भनिरहेको थियो, अब त टिप कति मुभमा भनिरहेको, त्यही भएर अब यसलाई त मैले सिम्पली स्प्लिट गर्न सक्छु। कसरी गर्न सक्छु भन्दा dx by dt plus dy by dt। यो भनेको कति हो, dx by dt कति थियो, 0.7 थियो। dy by dt कति निकालियो, 0.3, भनेपछि 1 मिटर पर सेकेन्ड। यति लेखेर चाहिँ नछोड्ने, लास्टमा देयरफोर क्वेसनमा जे फर्मेटमा सोधेको त्यही फर्मेटमा एन्सर हेर्ने। How fast is the shadow lengthening भने नि, shadow is lengthening at the rate of, shadow is lengthening at the rate of 0.7, 0.7 होइन 0.3 है, 0.3 meter per second and Tip of shadow is moving at rate of 1 meter per second। यति लेख्यो भने चाहिँ बल्ल फुलमा 3मा 3 मार्क्स आउँछ। त्यो लास्टको यो कन्क्लुजन पार्ट चाहिँ लेखाउन छुटाउन भएन, किन भन्दा एक्स वाइकै टर्ममा लेखेर चाहिँ नछोडिदिने। ल अहिलेलाई यति नै है त, thank you.